दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईहरूलाई स्वागत छ। आज पनि दिनभरिका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार। आज देशभरि के के हुँदैछ? अब कुनै नेताले होइन, देशको नीतिले तपाईको संरक्षण गर्नेछ, रवि लामिछानेको भनाई। हर्क साम्पाङले फेरि पनि भने, प्रधानमन्त्री रवि लामिछाने बन्दा धेरै राम्रो हुन्छ। बालाबेसी हेलिकप्टर दुर्घटना, चालकको चलाखीले ठूलो दुर्घटना छेटीबाट जोगियो। नयाँ सरकार गठन कहिले हुन्छ भन्ने चासो। रविको अभिव्यक्तिप्रति बाबुराम, पुरानाको सम्मान गर्ने सोच अर्थपूर्ण, फालेको हाँगो निहुरिनुपर्छ। उपत्यकामा सार्वजनिक सवारीमाथि विशेष चेक जाँच, जोखिमपूर्ण यात्रा गराउनेलाई कारबाही हुँदै। मुसहर बस्तीमा आगलागी हुँदा 11 घर जले, 1 करोड 17 लाखको क्षति। चुनाव अघि छानबिन प्रतिवेदन आएको भए सायद चुनाव हुँदैन थियो, आयोगले विवेक पुर्यायो। सिंगापुरमा अवैध रूपमा बसेर काम गर्ने 11 जना नेपाली पक्राउ। जाँचबुझ आयोगले सिफारिस कार्यान्वयन हुँदा शान्ति सुरक्षामा असर पर्छ। स्वीकृति बिना भवन बनाए अब 5 लाखसम्म जरिवाना हुने, सम्पत्ति रोक्का र सुविधा पनि बन्द हुने। रासोपा सांसदहरूको प्रतिबद्धता जनआकांक्षा र सुशासनमा केन्द्रित हुनेछौँ। हर्क साम्पाङको श्रम संस्कृति राष्ट्रिय दल बन्दा किन बन्न सकेन, कुलमान घिसिङको चिम। झापामा शिक्षा क्षेत्र शिक्षामा सिप कार्यक्रमदेखि विद्यालय छाड्ने दर शून्य झार्ने बालेनको योजना लगायत आज दिनभरिका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार लिएर उपस्थित भइसकेका छौँ। पुरा भिडियो हेर्नुहोला। तपाईहरूको विचार तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। समाचारको सुरुमा नयाँ सरकार गठन कहिले हुन्छ यो सम्बन्धी प्रसङ्ग। निर्वाचन आयोगले बिहिबार राष्ट्रपति रामचन्द्र पौडेललाई प्रतिनिधि सभा निर्वाचनको अन्तिम प्रतिवेदन बुझाउने तयारी गरेको छ। बिहान समानुपातिक निर्वाचन सांसदलाई प्रमाणपत्र वितरण गरे लगत्तै आयोग शीतल निवास पुग्नेछ। प्रतिवेदन बुझाएसँगै निर्वाचन प्रक्रिया पूरा भई मुलुक नयाँ सरकार गठन चरणमा प्रवेश गर्नेछ। 2/3 नजिक बहुमत ल्याएको रासोपाको नेतृत्व सरकार बन्ने लगभग निश्चित भएको छ। यद्यपि सरकार गठनमा करिब 10 दिन लाग्न सक्ने जानकारी हामीले पाएका छौँ। संविधान अनुसार प्रक्रिया अघि बढाउन राष्ट्रपतिले दलहरूलाई आह्वान गर्नुपर्नेछ र त्यसपछि प्रधानमन्त्री नियुक्त हुनेछन्। त्यस्तै काठमाडौँ उपत्यकामा यात्रुहरूको बढ्दो चाप र गुनासोको आधारमा ट्राफिक प्रहरीले चेक जाँच तथा कारबाहीको क्रम बढाएको छ। यात्रुवाहक बस, माइक्रो बस लगायत सवारी साधनमा विशेष चेक जाँच गरिएको हो। चेक जाँचको क्रममा यात्रुलाई जोखिमपूर्ण ढङ्गले यात्रा गराउने, लापरवाहीपूर्वक सवारी चलाउने, सवारीको ढोकामा यात्रु राख्ने तथा माइक्रोबसमा शरीरको आधा भाग बाहिर निकालेर यात्रा गराउने जस्ता गतिविधिमा संलग्न सवारी साधनमाथि कारबाही हुने काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले जानकारी दिएको छ। केपिलासगढी गाउँपालिका 2 खार्तमछा स्थित बालाबेसीमा एयर डाइनेस्टिक कम्पनीको हेलिकप्टर दुर्घटना हुँदा 6 जना घाइते भएका छन्। काठमाडौँबाट 5 जना यात्रु लिएर बुधबार मध्याह्न 12 बजेतिर खर्ताम्छे स्थित बालाबेसी आइपुगेको हेलिकप्टर अवतरणको क्रममा भित्तामा ठोकिएर दुर्घटना भएको छ। चालकसहित 5 जना सवार एयर डाइनेस्टिक 9NAAFQ नम्बरको हेलिकप्टर दुर्घटना हुँदा हेलिकप्टरमा सवार ललितपुर निवासी 65 वर्षीय काजी बहादुर राई घाइते भएको जिल्ला प्रहरी कार्यालय खोटाङले जानकारी दिएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले देश निर्माणको अभियानमा साथ दिन निजी र नेपाली डायस्पोराहरूलाई आह्वान गरेका छन्। बुधबार पार्टीको अभिमुखीकरण कार्यक्रममा सम्बोधनको क्रममा उनले नेपालमा लगानीको काम बढाउन निजी क्षेत्र, नेपाली डायस्पोरा र विदेशी लगानीकर्ताहरूलाई आह्वान गरेका छन्। अब लगानीको सुरक्षा कुनै पनि नेता र पार्टीले नभई नीतिले गर्ने भएकोले ढुक्कसँग नेपालमा लगानी गर्न आग्रह गरेका छन्। रविले भने, देशका निजी क्षेत्रलाई म आश्वस्त पार्न चाहन्छु कि तपाईहरू कहीँ कतै पनि विचलित नहुनुहोला। तपाईहरूले निर्धक्कसँग काम गर्न सक्ने वातावरण हामी बनाउँछौँ। यो देशमा लगानी ल्याउनको निम्ति देशमा रहेका नेपाली डायस्पोराका साथै विदेशमा रहेका नेपाली डायस्पोराका साथीहरूलाई म यही मञ्चबाट आह्वान गर्न चाहन्छु, आउनुहोस्, मिलेर देश बनाऊ। देश निर्माणको यो महान अभियानमा तपाईहरूको साथ हामीलाई चाहिएको छ। सँगै मिलेर हामी थिति बसाल्न संकल्प गर्छौं। निर्धक्क हुनुहोला, कुनै किसिमको बाधा अडचन हुने छैन, रविले भने। मोरङको बुढीगंगा गाउँपालिका 3 गोकुवा स्थित मुसहर बस्तीमा बुधबार दिउँसो भीषण आगलागी हुँदा 11वटा घर पूर्ण रूपमा जलेर नष्ट भएका छन्। दिउँसो करिब 2 बजेतिर सुरु भएको आगलागी करिब 45 मिनटपछि नियन्त्रणमा आएको मोरङ प्रहरीले जानकारी दिएका छन्। आगलागीबाट 11 घरसँगै घरभित्र रहेका सुनचाँदी, नगद, लत्ता कपडा तथा अन्य सरसामान जलेर नष्ट हुँदा करिब 1 करोड 17 लाख बराबरको क्षति भएको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको पछिल्लो अभिव्यक्तिको निकै प्रशंसा गरेका छन्। रवि लामिछानेले नवनिर्वाचित सांसदहरूलाई दिएको अभिमुखीकरण सकारात्मक रहेको भन्दै डाक्टर भट्टराईले रासोपाले पाएको मत समग्र नेपाली राजनीतिको पुनर्संरचना र पुस्तान्तरणको सन्देश भएको बताएका छन्। बुधबार सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा राख्दै उनले हालैको आम निर्वाचनमा अत्याधिक जनमत प्राप्त गरेको रासोपालाई सबैले आशा, ईर्ष्या र सतर्कतापूर्वक हेर्न स्वाभाविक भएको उल्लेख गरेका छन्। सभापति रवि लामिछानेको विचारमा विनम्रता देखिएको सुनाउँदै डाक्टर भट्टराईले लेखेका छन्, फालेको हाँगो अब निहुरिनुपर्छ भन्ने हाम्रो लोकोक्ति राम्रोसँग झल्केको छ, त्यो कायम रहोस्, डाक्टर बाबुराम भट्टराईले भने। त्यस्तै अर्को समाचार, नवनिर्वाचित सांसदहरूको शपथको लागि सिंहदरबार स्थित निर्माणाधीन सांसद भवनमा अस्थायी हल लगभग तयार भएको छ। आगामी साता सांसदहरूको शपथ तयारी भइरहेको छ। संसद सचिवालयका अनुसार 12 चैतमा सांसदहरूको शपथ हुनेछ। समयभित्र संसद भवन निर्माण सम्पन्न नभएपछि अस्थायी बैठक कक्ष निर्माण गरिएको हो। त्यस्तै अर्को समाचार, बालेन प्रधानमन्त्री, मन्त्रीहरूको चाबी रविको हातमा। यो सम्बन्धी प्रसङ्ग। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको बहुमतपछि बालेन शाह प्रधानमन्त्री बन्ने तयारीमा छन् भने मन्त्रीमण्डल गठनबारे चासो बढेको छ। पार्टी सभापति रवि लामिछानेले सांसदहरूलाई मन्त्री बन्न लबिङ नगर्न कडा निर्देशन दिएका छन्। उनले पुरानो शैलीको शक्ति दौड अन्त्य गर्ने चेतावनी दिएका छन्। बालेन शाहले समक्ष र प्राविधिक दक्ष व्यक्तिहरूलाई मन्त्री बनाउने योजना बनाइसकेका छन् भने मन्त्री संख्या घटाएर 18 दिनभित्रै सीमित गर्ने तयारी भइरहेको छ। तर मन्त्री छनौटमा अन्तिम निर्णय पार्टी नेतृत्वकै रहने संकेत देखिएको छ। रासोपाले राइट टु रिकल लागू गर्ने तयारी गर्दै मन्त्रीको उत्तरदायित्व कडाई गर्ने बताएको छ। अब बन्ने सरकारको प्रभावकारिता र बाचा कार्यान्वयन मुख्य चुनौतीको रूपमा देखिएको हो। सिंगापुरमा अवैध रूपमा काम गर्दै आएका 11 नेपाली पक्राउ परेका छन्। गत 10 मार्चमा सिंगापुरको जनशक्ति सम्बन्धी मन्त्रालयले गरेको छापामा उनीहरू पक्राउ परेका छन्। पक्राउ परेकाहरू 21देखि 43 वर्ष उमेरका नेपालीहरू रहेको त्यहाँको अध्यागमनले जारी गरेको विज्ञप्तिमा लेखिएको छ। पर्यटक भिसामा सिंगापुर पुगेका उनीहरूको भिसा अवधि समाप्त भइसकेको थियो। अर्कोतर्फ पर्यटक भिसामा गएर काम गर्न नपाइने कानुनी व्यवस्था छ। त्यस विपरीत उनीहरू विभिन्न कम्पनीमा काम गरिरहेका थिए। दलालहरूले ती नेपालीहरूलाई रोजगारीको आश्वासनमा सिंगापुर लगेर यसरी फसाएको आशंका भइरहेको छ। त्यस्तै दोस्रो जनआन्दोलन 2062-63मा 26 जनाको ज्यान गएको घटनापछि रायमाझी आयोगले 31 जनालाई दोषी ठहर गर्दै कारबाही सिफारिस गरेको थियो। हाल जेनजी प्रदर्शनबारे कार्की आयोगले पनि उच्च सुरक्षा अधिकारीहरूमाथि फौजदारी मुद्दा चलाउन सुझाव दिएपछि सुरक्षा निकायमा तरङ्ग देखिएको छ। सुरक्षाकर्मीहरूले यस्तो कदमले भविष्यमा शान्ति सुरक्षा कायम गर्न समस्या पर्ने चिन्ता व्यक्त गरेका छन्। कानुनविदहरूले भने आयोगको सिफारिस मात्रै आधार भएर सजाय दिन नमिल्ने बताउँदै पुनः अनुसन्धान आवश्यक हुने उल्लेख गरेका छन्। यसले सुरक्षा संयन्त्रको मनोबलमा असर पर्ने बहस चर्किरहेको छ।
वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्त गेवालीले निर्वाचन अघि जेनजी आन्दोलन सम्बन्धी प्रतिवेदन सार्वजनिक गरिनुलाई सकारात्मक बताएका छन्। उनका अनुसार उक्त प्रतिवेदन चुनाव अघि आएको भए निर्वाचनको नतिजामै प्रभाव पर्न सक्ने र प्रक्रिया प्रभावित हुन सक्थ्यो। नागरिक न्युजको कार्यक्रममा उनले आयोगले विवेकपूर्ण निर्णय लिएको बताएका छन्। तर अब चुनाव सम्पन्न भइसकेकाले प्रतिवेदन सार्वजनिक गर्नुपर्नेमा उनले जोड दिएका छन्। हालै सम्पन्न निर्वाचनमा रासोपाले 182 सिटसहित ऐतिहासिक जित निकालेको बताउँदै उनले जनताको अपेक्षा पूरा नगरे विकल्प फेरिन सक्ने अर्को चेतावनी दिएका छन्। नवनिर्वाचित प्रतिनिधि सभा सदस्य तथा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले प्रधानमन्त्रीमा रवि लामिछाने नै उपयुक्त हुने बताएका छन्। सामाजिक सञ्जाल मार्फत उनले जनमत पनि रविकै पक्षमा रहेको दावी गरेका छन्। यसअघि पनि रासोपाले बहुमत ल्याएपछि उनले सरकारको नेतृत्व रविले गर्नुपर्ने धारणा सार्वजनिक गरेका थिए। तर रासोपाले चुनाव अघि नै बालेन शाहलाई प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरिसकेको छ। विशेष गरी जेनजी आन्दोलन पछिको राजनीतिक समीकरणमा साम्पाङ बालेनप्रति असन्तुष्टि देखिएका छन्। चुनाव अघि आलोचना गरेका उनले अहिले भने रविप्रति समर्थन जनाउन थालेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आफ्ना सांसदहरूलाई पुरानो राजनीतिक संस्कार त्याग्न कडा चेतावनी दिएका छन्। अभिमुखीकरण कार्यक्रममा उनले जनताको पक्षमा काम नगरे र पुराना दल जस्तै व्यवहार गरे जनताले छिट्टै पाखा लगाइदिने बताएका छन्। देशलाई केन्द्रमा राखेर राजनीति गर्नुपर्नेमा जोड दिँदै उनले व्यक्तिगत पदको आकांक्षा भन्दा जनताको हित प्राथमिक हुनुपर्ने प्रश्न पारेका छन्। बिचौलियासँग साँठगाँठ नगर्न र जनताको पीडा सम्झेर काम गर्न आह्वान गर्दै रवि लामिछानेले अब जनताले लामो समय कुर्न नसक्ने बताएका छन्। सरकारले भवन दोस्रो संशोधन ऐन 2082 को मस्यौदा सार्वजनिक गरी भवन निर्माणमा कडाई गर्ने निर्णय गरेको छ। सहरी विकास मन्त्रालयले तयार पारेको विधेयकको मापदण्ड विपरीत निर्माणलाई निरुत्साहित गर्न जरिवाना उल्लेख वृद्धि गरेको छ। उल्लेख्य रूपमा वृद्धि गरेको छ। अब स्वीकृति बिना भवन निर्माण गरेमा 5 लाख रुपैयाँसम्म र नक्सा विपरीत निर्माण गरेमा 2 लाख रुपैयाँसम्म जरिवाना लाग्नेछ। साथै स्थानीय तहलाई निर्माण रोक्का, भट्काउने, सम्पत्ति रोक्का गर्ने र आधारभूत सेवा काट्ने अधिकारहरू दिएको छ। सरकारले यस कदमले अव्यवस्थित सहरीकरण नियन्त्रण र सुरक्षित दिगो विकासमा सहयोग पुग्ने विश्वास लिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नवनिर्वाचित सांसदहरूले सुशासन, भ्रष्टाचार नियन्त्रण र जनअपेक्षा सम्बोधनलाई प्राथमिकतामा राख्ने प्रतिबद्धता जनाएका छन्। अभिमुखी कार्यक्रममा उनीहरूले समावेशिता प्रवर्धन, सामाजिक न्याय र जनताको आकांक्षा पूरा गर्ने एजेन्डामा काम गर्ने बताएका छन्। सांसद हरि ढकालले सुशासनको लागि मुहान सफा गर्नुपर्ने बताएका छन् भने भूमिका श्रेष्ठले पछाडि परेका समुदायको आवाज उठाउने प्रतिबद्धता व्यक्त गरेकी छन्। आशिका तामाङले भ्रष्टाचार अन्त्यलाई मुख्य लक्ष्य बनाउने बताएकी छन्। सागर ढकालले बाचापत्र कार्यान्वयन गरी दीर्घकालीन विकासमा केन्द्रित हुने धारणा राखेका हुन्। हालै सम्पन्न प्रतिनिधि सभा निर्वाचनले काम गरेर कमाएको लोकप्रियता मात्रै चुनाव जित्न पर्याप्त हुन्छ कि हुँदैन भन्ने प्रश्नमा मिश्रित उत्तर दिएको छ। हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीले 60 सिट जित्दै सफलता हासिल गर्यो भने कुलमान घिसिङ नेतृत्व उज्यालो नेपाल पार्टी भने पराजित भयो। विश्लेषकहरूका अनुसार हर्क साम्पाङको सफलता क्षेत्रीय आधार, स्वच्छ छवि र फरक राजनीतिक पहिचानको कारण सम्भव भयो। तर कुलमान घिसिङको हकमा संगठन कमजोर, समय अभाव र अस्थिर रणनीतिले असर गरेको ठानिन्छ। यसले देखाउँछ काम महत्त्वपूर्ण भए पनि चुनाव जित्न संगठन, रणनीति, समय र जनसम्पर्क उत्तिकै निर्णायक हुन्छन्।